नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। अस्ति शुक्रबार भनेकी थिएँ आइतबार म एकजना अतिथि लिएर यहाँहरू समक्ष आउनेछु भनेर। आज हामीसँग अतिथि हुनुहुन्छ, झट्ट हेर्दाखेरि तपाईँले नचिन्न सक्नुहुन्छ, किनभने पछिल्लो समयमा चिनिरहेका अनुहार, यानि कि पछिल्लो समयमा चाहिँ भाइरल भइरहेका अनुहार, पछिल्लो समयमा हिट भइरहेका गायक गायिकालाई मात्रै चिन्ने प्रचलन पछिल्लो पुस्तामा रहेको छ। तर हामीले अघिल्लो पुस्तालाई जसले चाहिँ लोकगीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्दै आउनुभयो, रेडियो नेपालदेखिको यात्रा अनवरत लोकगीत सङ्गीतमा नै लगाउनु भयो, उहाँहरूलाई चाहिँ हामीले भुलिरहेका हुन्छौँ है। त्यो कारणले गर्दाखेरि यो कार्यक्रममा हामीले अग्रजदेखि अनुज सबैजनालाई निम्तो दिइरहेका हुन्छौँ। आजको बसाइमा भन्न त उहाँले भन्ने गर्नुहुन्छ, 60 वर्षदेखिको अनवरत मेरो चाहिँ सङ्गीत सिक्ने यात्रा आजसम्म पनि अगाडि बढिरहेको छ, आजसम्म पनि सिक्दैछु। अब सोच्नुहोस् कि 60 वर्षसम्म सङ्गीत उहाँले सिकिराख्नु भएको छ भने उहाँको उमेर कति होला, पक्का पनि तपाईँले अनुमान लगाउनुहुनेछ। एकैछिनमा बाँकी कुराकानी हामी कुराकानीको अन्तरालमा गर्नेछौँ। उहाँले लोकगीत सङ्गीत मात्र होइन, आधुनिक गीत पनि गाउनु भएको छ, भजन पनि गाउनु भएको छ। आज भने लोकदोहोरी गीत मात्रै राख्नेछु उहाँले गाउनुभएको म्युजिक भिडियो। यतिखेर जनता टेलिभिजन एचडीसँगै जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने आज मैले कल पनि लिन्न, कमेन्ट पनि पढ्दिनँ है, विचार पुऱ्याउनुहोस्। फेरि साथीहरूले कमेन्ट पनि नपढ्ने, कल पनि नलिने भन्नुहोला। त्यसै गरी 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ भने सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक हुनुहुन्छ मच्छेश्वर सापकोटाज्यू। यतिखेर स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार शोभाजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
यहाँले भन्दै गर्दै आउनुभएको कुरालाई अघि मैले जोडेँ, 60 वर्षदेखि सङ्गीत सिक्दैछु, कति वर्ष पुग्नु भयो र यहाँ?
हजुर हजुर। वर्ष त म भित्र बसेदेखिको हिसाब गर्दा 72 भएँ।
ए हो र? एक वर्ष हिसाब गर्नुभयो? एक वर्षमा जन्मिनु भयो तपाईँ?
भित्र बसे 9 महिना हो जन्मिया चाहिँ, तर पनि
अनि एक महिना त माइनस भयो नि त नि, 9 महिनामा जन्मिनु भएको भनेपछि।
त्यो लगभग चाहिँ 72 भइयो।
यहाँको जन्म पनौती काभ्रे, कस्तो थियो माहौल तपाईँ जन्मिनु हुँदाखेरि?
पनौतीको
त्यहाँको सङ्गीतको माहौल कस्तो थियो?
सङ्गीतको माहौल त अब अलिअलि सामान्य खालको चाहिँ यसो गाउँघरतिर रत्यौली हुन्थ्यो।
हजुर, 60 भन्नुभयो, त्यो भएर मैले जन्मेदेखिको कुरा गरेँ।
हजुर हजुर हजुर, रत्यौली अलिअलि चल्थ्यो।
हजुर,
अनि खासै चाहिँ यस्तो लोकदोहोरी भन्ने कुरो थाहा नै थिएन त्यो बेलामा।
अनि कसरी तपाईँले सुरुवात गर्नुभयो त? कसरी चाहिँ गायक बन्ने लक्ष्य राखेर रेडियो नेपालसम्म धाउनुभयो त नि?
अब त्यो त अब आफै आउँदो रहेछ शोभाजी।
कसरी?
कसरी आउँदो रहेछ भन्दाखेरि म अब स्कुल पढ्दाखेरि चाहिँ सरहरूले चाहिँ मलाई नचाउनुहुन्थ्यो, धेरै नचाउनुहुन्थ्यो, औधी माया गर्नुहुन्थ्यो।
ए
अनिखेरि हुँदाहुँदै चाहिँ अब कुमार दाईले गाएको गीतहरू चाहिँ सुन्न थालियो।
त्यतिखेर कुमार दाइले गाइसक्नु भएको थियो तपाईँ सानो हुनुहुँदाखेरि?
गाइसक्नु भएको थियो। घरको चाहिँ मुलथाममा रेडियो झुन्डाउने गरेको थियो।
हजुर,
एउटा पुरानो रेडियो चाहिँ मुलथाममा झुन्डाउने, अनिखेरि खाना खान जाने, खाना खान गएको बेलामा पनि त्यो कुमार दाईको गीत बजिया सुनेपछि उठेर नाचिहाल्ने हो।
हजुर। कुन गीत बज्थ्यो धेरै जस्तो कुमार दाइको त्यतिखेर?
कुमार दाईको त लप्सीको गेडो चुसेर भन्ने थियो हो कि गाइसक्नु भएको थियो।
ए त्यतिखेर गाइसक्नु भएको थियो यो गीत पनि? हजुर,
अनिखेरि त्यो के के गाउँका केटी सबैलाई भन्ने, लाई लाई लाइब्रेरीलाई लाइब्रेरीलाई
लाइब्रेरी हो हो, हजुर।
अनि औधी मन पर्थ्यो। अनिखेरि त्यसपछि अनि पाण्डव सुनवारहरूको गीत सुनिन्थ्यो। पाण्डव सुनवार, आदरणीय पाण्डव सुनवार, स्वर्गीय पाण्डव सुनवार मेरो गुरु हुनुहुन्छ, लोकगीतको गुरु हुनुहुन्छ।
उहाँबाट तपाईँले लोकगीत सिक्नु भएको थियो? उहाँको त रेडियो नेपालमा चौतारी कार्यक्रम पनि थियो नि, जानुभयो गाउन?
उहाँसँग चाहिँ थियो चौतारीमा पनि गाइयो हो नि।
आफ्नो गुरु भएपछि जानु परिहाल्यो।
हजुर।
त्यहाँ त अनि लोकगीत गाउनु पर्ने हुन्थ्यो, अलि चलेको गीत गाउनु पर्ने हुन्थ्यो। तपाईँको गीत रेडियो नेपालमा स्वर्गीय पाण्डव सुनवारज्यूले कार्यक्रम चलाइराख्नु हुँदाखेरि चलिसकेको थियो गीत?
त्यो बेलामा चाहिँ मैले एउटा रातो सिन्दुर पहेँलो बेसार भन्ने गीत चाहिँ नि सबभन्दा पहिले स्वर परीक्षा दिँदाखेरि चाहिँ त्यही गीतमा दिएको हुँ मैले।
2032 सालमा चाहिँ रेडियो नेपालमा तपाईँले स्वर परीक्षा दिनुभएको, 32 सालमा है।
हजुर हजुर, हो 32 सालमा। हजुर हजुर हजुर।
पहिलो गीत याद छ तपाईँलाई, कस्तो गाउनुभएको थियो?
पहिलो गीत त अझ मेरो साँच्चै भनौँ भनेदेखि चाहिँ सबैभन्दा पहिलो चाहिँ नि 27-28 सालतिर हुनुपर्छ, रेडियो नेपालमा तीर्थकुमारी र सुनिता रेग्मीको स्वरमा रेकर्ड भएको गीत
हजुर
जानी भए जाऊ माया मारेर, त्यो गीत चाहिँ मैले लेखेको गीत हो।
हजुर। तीर्थकुमारीज्यू, उहाँको पनि धेरै गीतहरू अमर छन् नि, धेरै गीतहरू सदाबहार छन् नि।
हो, सबभन्दा पहिलो गीत चाहिँ मैले लेखेको गीत चाहिँ नि तीर्थकुमारी र सुनिता रेग्मीको स्वरमा।
अलिकति सुनाउनुहोस् त, आवाजले साथ दिन्छ।
अनि
अहिले पनि सङ्गीत सिकिरहेको छु भन्नुभएको छ है, 60 वर्षदेखि निरन्तरता भन्नुभएको छ।
अब यो कलाकारहरूले चाहिँ मेरो घाँटी सुकेको छ, स्वर राम्रो छैन भन्ने चाहिँ सबैको त्यो लत बसिसकेको छ।
बहाना।
म त्यसो भन्न चाहन्न, म बुढो भएँ भन्न पनि चाहन छैन।
हजुर हजुर।
जानी भए जाऊ माया मारेर, मेरो जानी भए जाऊ माया मारेर, मेरो मुटु दुई टुक्रा पारेर, मेरो मुटु दुई टुक्रा पारेर। यो गीत चाहिँ
अनि कति राम्रो रहेछ, अलि दुई लाइन गाइदिनुहोस् न।
कृष्णमानले धेरै गाउने अलि अलि यो आज चाहिँ साँच्चै भनौँ भनेदेखि
तपाईँले नै बहाना गर्नुभयो, अरूलाई दोष लगाउन सजिलो छ, जब आफूलाई पर्छ नि तब चाहिँ के भन्ने भन्नुहोस् त।
अलिअलि उच्छृङ्खल शब्दहरू पनि त्यहाँ मिसिएका हुन सक्छन्।
अनि के हुन्छ त, आफ्नो गीत त हो नि। अनि रेडियो नेपालमा बज्दा चाहिँ उच्छृङ्खल नहुने, सबैले सुन्नु हुँदाखेरि हेर्नु हुँदाखेरि उच्छृङ्खल नहुने, अनि गाउँदाखेरि त्यसो भन्न पाइयो र नि।
अनि यो गीत चाहिँ पानी पर्यो फुल चोकी पाखैमा, पानी पर्यो फुल चोकी पाखैमा, आउनु माया बसिदेऊ काखैमा, आउनु माया बसिदेऊ काखैमा। यो अब अलिकति
यति शब्दलाई उच्छृङ्खल भनिन्न नि।
बिछोडको गीत थियो।
ए हजुर।
यो अब मैले परिभाषित गर्नुपर्दा चाहिँ अलिअलि उच्छृङ्खल मलाई लागेको थियो।
भनेपछि त्यतिखेर गाउँदाखेरि त अब समाजमा चाहिँ ल फलानाको छोराले यस्तो शब्दमा गीत गायो भनेर चाहिँ तपाईँले धेरै कुराहरू सुन्नु पनि पर्यो होला जब रेडियो नेपालबाट यो गीत बज्यो होइन?
अलिअलि अब रेडियो नेपालमा म एउटा चाहिँ अब किसानको छोरो, अनि मेरो स्वर चाहिँ रेडियो नेपालबाट सुन्दा अनि मेरो नाम चाहिँ रेडियोले भन्दा अलिकति अब असह्य हुनु चाहिँ अस्वाभाविक होइन। त्यो तत्कालीन हुन्थे, तत्कालीन अब समयमा अब त्यो राणा शासनको अवशेष बाँकी थियो नि त अलिअलि,
किन नि त्यतिखेर पनि असह्य हुनेहरू हुन्थे? हजुर। भनेपछि त्यतिखेरको समयमा पनि महिलालाई मात्रै गाह्रो होला भनेको त पुरुषलाई पनि गाह्रो रहेछ है।
त्यस्तो हुन्थ्यो। गाह्रो गाह्रै हुन्थ्यो, गाह्रो गाह्रै हुन्थ्यो। तर पनि अब त्यो दुई चारजना, एक दुईजना हो, अनि अरूले त सबैले चाहिँ राम्रो हौसला दिनुहुन्थ्यो। किनभने चाहिँ अब हामीले गाएका गीत सुन्दाखेरि जस्तै भारी बोकेर हिँड्नेहरू, पेटभरि खाना नपाउनेहरू, घाँस है काट्ने र नरबन फुलचोकी भिरैभिर, घरमा छैन पेटभरि खान यो मनमा पर्यो पिरैपिर भन्ने गीत सुन्दाखेरि त्यो गीतले त हामीलाई त रुवायो त भन्दै भन्दै हिँड्थे भारी बोक्ने भाइ बहिनीहरू।
हजुर।
अनिखेरि अनि खुसी लाग्थ्यो।
अनि भारी नबोक्ने घरमा मिष्टाङ्ग 84 व्यञ्जन खानेहरूले चाहिँ के भन्नुहुन्थ्यो?
उनीहरूले चाहिँ के भन्थ्यो भने तिमीले त्यस्तो गीत गाउने हो र, तिमीले पेटभरि खान पाएको छैन भन्ने कुरो गर्नुहुन्थ्यो। अनि म भन्थेँ गीत सङ्गीत भनेको आफ्नो लागि गाउने होइन, सबैको गाउने हो।
हजुर।
बोल्न नसक्नेको आवाज बोलिदिनुपर्छ हामीले। कलाकार साहित्यकारहरूले विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनका विरुद्धमा बोल्न नसक्नेका आवाजहरू चाहिँ बोलिदिनुपर्छ भन्दै आउँथेँ म।
है 2032 सालमा घरको छोराले गीत गाउँदाखेरि पनि गीत सङ्गीतमा नि धनी गरिब भनेर छुट्याइन्थ्यो है।
छुट्याइन्थ्यो, भेदभाव थियो त्यस्तो।
तपाईँको परिवार चाहिँ कस्तो हुनुहुन्थ्यो?
मेरो पारिवारिक माहौल त अब धेरै राम्रो हो। अब सबै कुरो गर्ने हो भने त म अहिले यहाँ रुन आउँछ फेरि। यो यति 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 रमाइलो वातावरणमा चाहिँ गफ गर्दा गर्दै
नरुनु न, सुरुमै रुन त कहाँ पाइयो र नि। हजुर, म त नरोइकन पठाउने, हँसाउन बोलाएको, खुसी हुन बोलाएको हो नि।
म अलि असाध्यै म एक वर्षको पनि नपुग्दै मेरो पिताजीले मलाई छोडेर जानुभएछ सदाको लागि।
घरमा कतिजना दिदीबहिनी दाजुभाइ हुनुहुन्थ्यो त्यतिखेर तपाईँको चाहिँ?
त्यति बेला चाहिँ मेरो जेठो दाजु चाहिँ गोपीकृष्ण सापकोटा 9-10 वर्षको हुनुहुन्थ्यो, मेरो अभिभावक। भाउजू पनि हुनुहुन्थ्यो त्यो बेला, दाइको बिहे भइसकेको।
अनि दिदी? ओहो, 10 वर्ष, 8 वर्षको उमेरमा?
8 वर्षको उमेरमा हो।
लौ न नि है।
अनि दाजु भाउजू चाहिँ अभिभावक हुन्थ्यो नि।
छोरी मान्छेको त सुनेको थिएँ मैले, छोरा मान्छेको पनि त्यस्तो हुन्थ्यो है?
अब त्यो गाउँघरको चाहिँ अब त्यो यसो दुई चार हलको चाहिँ बारी, एक दुई थाङ्ग्रा मकै हाल्ने, एक दुईवटा चाहिँ भैँसी पाल्ने भनेपछि त्यो घर त्यो गाउँको चाहिँ नि अलिकति खानदान हुने खाने परिवार, हुने खाने परिवारको चाहिँ छोराको बिहे गर्नलाई 8 वर्षभन्दा नगाउनु नहुने हो नि।
हजुर हजुर। हुने खाने खानदान है। ओहो, के जमाना है। अनि दिदी बहिनी हुनुहुन्थ्यो हजुरको?
त्यस्तो बेला दिदी, जेठी दिदीको बिहे भएर गइसक्नु भएको घरमै, 12-13 वर्षको जेठी दिदी।
हजुर।
अनि कान्छी दिदी चाहिँ 5 वर्षको, 5-6 वर्षको, अनि म चाहिँ 1 वर्षको नपुग्दै बुवा परलोक हुनुभएछ। अनि त्यसको 4-5 वर्षपछि आमा पक्षाघातले थला पर्नुभयो।
ओहो।
अनिखेरि फुपू दिदी हुनुहुन्थ्यो, मलाई असाध्यै माया गरेर चाहिँ हुर्काउने फुपू दिदी हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो 4-5 वर्षपछि।
हजुर।
अब म त परेँ त्यो 10-11 वर्षको दाजु भाउजूको अभिभावकत्वमा हुर्काउने अवसर पाएँ मैले।
त्यो कारणले गीत सङ्गीतमा लाग्नलाई प्रेरणा त्यहाँबाट नै मिल्यो।
अनि त्यस कारणले चाहिँ म त अब अलि लाड प्यारमा हुर्केँ घरमा। अनि वरपरका गाउँघरका दाजुभाइहरूले सबैले पनि मलाई चाहिँ अब टुहुरो टुहुरो भनेर चाहिँ धेरै माया गर्न लाग्नुभयो। अनिखेरि म त अब त्यो अलिकति हौसला पाइयो। अनिखेरि दिदी विष्णुमाया दिदी, कान्छी दिदी, उहाँ चाहिँ नि अब 12-15 वर्षको उहाँ, 5-7 वर्षको म भएपछि मलाई चाहिँ फरिया चोलो लगाएर चाहिँ मारुनी बनाएर लैजानुहुन्थ्यो र त्योलीतिर यताउति जात्रा मात्रामा लैजानुहुन्थ्यो तिजको बेलामा।
अँ हजुर हजुर। अँ अँ
अनिखेरि त्यसबाट चाहिँ बढी हौसला हुँदै आयो। अनि अब खाना खान बसेको बेलामा पनि उठेर नाच्ने, नाच्दै हिँड्ने, अनि स्कुल गएपछि पनि त्यतै पनि नाच्ने, अनि गर्दा गर्दै अनिखेरि अब गाउने पनि
भनेपछि भनाइहरू पनि धेरै नै पाउनुभयो होला कि अघि भन्नुभयो कि हलगोरु र घरमा लैनो भैँसी भइसकेपछि र मकैको कुन्यो भइसकेपछि खानदानी होइन्छ भनेर त्यतिखेर होइन?
हो।
अब खानदानीको छोरो यसरी नाच्दै हिँड्दाखेरि, मारुनी भएर हिँड्दाखेरि त भनाइहरू पनि धेरै खेप्नुभयो होला।
अब त्यो बेलामा चाहिँ अब अरूले नाम कमाएको देख्न चाहना नहुने समाज, त्यो समाजमा अब रेडियोले अब नाम यसो दिन थालेपछि त अलिकति।
कति वर्षको उमेरमा तपाईँ रेडियो नेपालमा आउनुभयो, स्वर परीक्षा पास गर्नुभयो?
रेडियो नेपालमा स्वर परीक्षा पास गरेर त मैले 25 वर्षको उमेरमा हो, 25 वर्षको उमेरमा पास गरेर अनिखेरि गाउन सुरु गरेँ।
हजुर।
अनि त्यसभन्दा अघि चाहिँ मेरो अब गीती यात्रा चाहिँ त अब म जान्ने भएदेखि नै सुरु भइहाल्यो। त्यसैले मैले चाहिँ 60 वर्ष चाहिँ भयो लोकगीत सिक्दै गरेको।
त्यहाँबाट त लहरी आउँथ्यो होला है रेडियो नेपालसम्म पुग्न?
लहरी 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 चढिन्थ्यो, भक्तपुरमा आएर चाहिँ लहरी चढ्नु पर्थ्यो, 10 आना पैसा तिर्नु पर्थ्यो।
लहरी चल्थ्यो है? हजुर। मैले हाम्रो दोलखाको मदन दास श्रेष्ठज्यूको बायोग्राफी बनाउँदाखेरि उहाँले भन्नुहुन्थ्यो लहरी चढेर आउनु पर्थ्यो काठमाडौँ आउँदाखेरि भनेर, त्यो ठ्याक्कै याद आयो मलाई।
हो हो
25 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभयो भनेपछि त्यतिखेर त तपाईँको नि विवाह भइसकेको थियो, बच्चा बच्ची भइसकेको थियो होला, किनभने 8 वर्षको उमेरमा दाईको बिहे भइसकेको थियो।
हजुर। अब ढाँट्नै हुँदैन, मेरो 10 वर्षमा बिहे भएको।
हो र? दाईको 8 वर्षमा, तपाईँको 10 वर्षको उमेरमा बिहे भएको।
हजुर हजुर, 10 वर्षको उमेरमा बिहे हुँदाखेरि चाहिँ ढिला भयो भनेर आमा चाहिँ ओछ्यानमा हुनुहुन्थ्यो, थला परेको पक्षाघात रोगले।
हजुर।
अब उसको बुवा हुनुहुन्थ्यो र चाहिँ 8 वर्षमा बिहे गरिदिनु भयो जेठो छोराको, कान्छो छोरो त फुल्यो अब भन्नुहुन्थ्यो आमा 10 वर्षको हुँदाखेरि।
हजुर। 10 वर्षको उमेरमा है? कहाँबाट कहाँ आइसक्यो जमाना, यो पनि देख्नलाई लेखेको रहेछ।
अनि त्यसपछि चाहिँ मेरो मिसेस जेठी श्रीमती चाहिँ
जेठी भन्नाले कतिवटा बिहे गर्नुभयो?
अब कुरो आउँदैछ अघि।
आउँदैछ। हजुर
अनि उनी चाहिँ 15 वर्षसम्म चाहिँ मसँगै बसिरहन्।
हजुर।
15 वर्षसम्म बसिसकेपछि पनि उनीबाट सन्तान पनि भएन। अनिखेरि उनको चाहिँ दाजुभाइ नभएको, अनि आमा बुवालाई म पाल्नुपर्छ भनेर चाहिँ उनी सल्लैले माइत गएर बसिन्। अनिखेरि त्यसपछि जन्मियो
15 वर्षको केटी मान्छेले बच्चा पाएन भनेर माइती पठाइदिने कस्तो समाज।
15 वर्षपछि, घरमा 15 वर्ष
ए 15 वर्ष बिहे गरेको 15 वर्षपछि
बिहे गरेको 15 वर्षपछि, अनि 10 वर्षमा बिहे भयो।
7 वर्षमा त बिहे गर्नुभयो होला नि। तपाईँ 10 वर्ष हुनुहुन्थ्यो, तपाईँको मिसेस जेठी
2-3 वर्ष जति जेठी थिइन् ती।
ए, उहाँ चाहिँ जेठी नै हुनुहुन्थ्यो अझै, 13 वर्षको हुनुहुन्थ्यो।
हो, त्यो बेलामा चाहिँ अब उमेरले जेठी केटी पनि बिहे गर्ने, हुर्केको केटी ल्याएदेखि चाहिँ अब काम गर्छन् भन्ने त्यो बेलाको चलन।
अहिले चाहिँ किन कुरा काट्छन् त?
अहिले चाहिँ कुरा काट्ने चलन छ।
अब त्यतिका वर्ष अगाडि चाहिँ यस्तो चलन थियो अरे, अहिले आएर 2-4 वर्ष मात्रै केटी जेठी भयो भने किन कुरा काट्छन् समाजले?
अहिले चाहिँ कुरा काट्छन्। यो समाज चाहिँ अब त्यो यसो गरे नि सुख छैन, त्यसो गरे नि सुख छैन यो समाजमा नि।
उसो गरे नि सुख छैन। अनि जोड्नुहोस् त। हजुर,
अनि त्यसपछि अनि जन्मिएको हो जानी भए जाऊ माया मारेर, मेरो मुटु दुई टुक्रा पारेर, अनि पो जन्मियो त।
उहाँको लागि तपाईँले शब्द बनाउनु भयो,
अनि पो जन्मियो त गीत,
अनि पो जन्मियो त गीत तपाईँलाई छोडेर गएपछि।
अनि गीतकार बनियो त।
है, जाने भए जाउ माया मारेर मेरो मुटु दुई टुक्रा पारेर आयो नि, त्यसपछि त फुर्यो नि, जब धोका पाइयो तब आउँदो रहेछ नि।
त्यसो भएर हो मेरो मुटु दुई टुक्रा पारेर। हजुर हजुर।
गाइदिनुहोस् त अलिकति, कस्तो थियो त्यो गीत?
जानी भए जाऊ माया मारेर, जानी भए जाऊ माया मारेर, मेरो मुटु दुई टुक्रा पारेर, मेरो मुटु दुई टुक्रा पारेर। अब अरू शब्दहरू त साँच्चै भनौँ भने बिर्सियो पनि।
ठिकै छ, तपाईँले त्यो भन्न सुहाउँछ। नयाँ गायक गायिकाहरूले त बिर्सियो भन्नुहुन्छ, तपाईँले भन्नुहुँदाखेरि त केही फरक पर्दैन।
अनि त्यसपछि अब आफ्नै स्वरमा पनि गाउनुपर्छ भनेर चाहिँ अनि 32 सालमा अनि आफ्नै स्वरमा चाहिँ गाएको हुँ मैले।
पहिला चाहिँ आफ्नो शब्द कसले गाउन दिनुभयो?
तीर्थकुमारी र सुनिता रेग्मी,
तीर्थकुमारी ज्ञानु राणाले पनि गाउनुभएको रहेछ साथै यहाँको।
ज्ञानु राणा, मदनमान मल्लहरूले पनि गाउनुभएको छ। के दिनु तिमीलाई मैले छोडेर जान्छु भन्नेलाई, त्यो पनि उहाँहरूले गाउनुभएको हो।
अहिलेसम्म 300को हाराहारीमा गीतहरू गाइसक्नु भएको छ यहाँले, 200को हाराहारीमा गाउनु भएको छ।
मैले लगभग 200वटा, हजुर, मैले लेखेका गीतहरू चाहिँ लगभग 200।
अनि किताबहरू निकाल्नु भएन? यति राम्रो शब्दहरू सुरुवातमै रचना भइसकेको रहेछ त नि, आइसकेको रहेछ त नि।
किताबको लागि त साथीहरूले धेरै धेरै नै भन्नुहुन्छ, किताब चाहिँ अब निकाल्नुपर्छ, पुस्तकाकार पनि दिनुपर्छ यी शब्दहरूलाई भन्नुहुन्छ। अनि मैले चाहिँ अब रेडियो नेपालमा, टेलिभिजनमा रहेका छँदैछन्, अब त्यसैले किताब मात्रै निकाल्नु पर्दैन। अब यो गीत सङ्गीत भनेको चाहिँ पढे लेखेकाले पनि सुन्ने हुन्, हो कि नपढेकाले पनि सुन्छन्, पढेकाले पनि सुन्छन्, कान सुन्नेले सुन्छन्।
हजुर, कान सुन्नेले सुन्छन्। हजुर।
अनि अब किताब भने चाहिँ पढे लेखेकाले मात्रै हेर्ने हो। त्यसैले अब अर्को कुरो चाहिँ फेरि के छ भनेदेखि आर्थिक पाटो पनि त छ नि सवाल, किनभने यतापट्टि अब गीत
तपाईँको त त्यत्रो मकैको कुनियो अनि लैनो भैँसी अनि खानदानी घर, अनि पैसाको कुरो कहाँबाट आयो फेरि अहिले?
त्यो
आर्थिक कुरो त आएन होला त कहिले?
त अब त्यो उबेलाको कुरो, त्यो 2-4 हल मकै छर्ने बारी, 5-7 रोपनी मकै छर्ने बारी, अब त्यो 5-7 रोपनी खेत भएपछि गाउँघरको चाहिँ खानदान हुने कुरो त्यो बेलाको कुरो।
ए, उबेलाको बाको कुरो। हजुर।
अब अहिले त्यसरी काम लाग्ने छैन, जमाना कहाँ पुग्यो।
छैन है?
एउटा म तपाईँलाई अब के भन्छु भने नि, रेडियो नेपालमा गएर अब म 100 रुपियाँ कमाएर ल्याउँछु बुढी, म आज 5-7वटा गीत चाहिँ रेकर्ड गरेर आउँछु, एउटा गीतको चाहिँ 20 रुपियाँ पाइन्थ्यो। 5-7वटा गीत रेकर्ड गरेर 100 रुपियाँ चाहिँ म लिएर आउँछु, अनिखेरि घर खर्च गर्नु पऱ्यो बुढी भनेर चाहिँ बुढीसँग सल्लाह गरेर अनि रेडियो नेपाल आएर एकै दिनमा 5वटा गीत रेकर्ड गरेर हिरण्य भोजपुरे दाई हुनुहुन्थ्यो लोकगीत प्रबन्धक, अनि उहाँसँग अलिअलि झगडा गरे जस्तो पनि गरेर एकै दिनमा 5वटा गीत रेकर्ड गरेर गएँ।
हजुर हजुर, उहाँको नाम सुनिरहेको। कति सय लिएर जानुभयो
100 रुपियाँ पोको पारेर निस्केँ रेडियो नेपालबाट।
त्यतिखेरको? 100 भनेको त अहिले त 25,000 जतिको होला नि त नि, बढी है?
बढी हो अझ। अनि रेडियो नेपालबाट निस्केपछि अब खाजा खाएँ होटलमा बसेर मजाले पेटभरि, अनि गाडी 2-3 रुपियाँकै खाएँ नि।
कति रुपियाँको?
अनि
सुन्दा नि बडो रमाइलो लाग्छ। अहिले त 2-3 5 रुपियाँ नै लिँदैन नि, अहिले माग्नेले पनि 10 रुपियाँ माग्छन्, एक कप चिया खानु परेन भनेर, होइन?
गाडी भाडा तिरेँ।
हजुर।
अनि घरमा गएर चाहिँ 20-22 जना 20-25 जना खेतालालाई पारिश्रमिक दिन पनि भ्यायो।
आहा, कति राम्रो।
त्यस्तो बेलाको त्यो एक दुईवटा 2-4 थाङ्रा मकै थाङ्रा हाल्ने बेलाको कुरो नि, त्यो बेलाको कुरो।
हजुर
अब त्यो त्यसबाट पनि अब भागबन्डा भयो जग्गा।
भयो। अनि कति वर्षपछि फेरि दोस्रो बिहे गर्नुभयो?
अनि दोस्रो बिहे चाहिँ मैले 25 वर्षको उमेरमा 32 सालमै हो।
भनेपछि रेडियो नेपालमा जब गीत रेकर्ड गराउनु भयो त्यो वर्ष नै तपाईँले फेरि दोस्रो बिहे गर्नुभयो।
पहिले पहिले माघमा बिहे भयो 32 सालमा, अनि त्यसपछि लगत्तै अनि रेडियो नेपालमा स्वर परीक्षा पास गरेर तेस्रो गरिएन।
तेस्रो त गर्नु भएन नि? गरिएन।
त्यो चाहिँ अब त्यो दोस्रो बिहे गर्नुको चाहिँ कारण चाहिँ अब
त्यतिखेरको जमाना त्यस्तै थियो नि त, हाम्रो साथीहरू सबै हाँसिरहनु भएको छ। तेस्रो चौथो गर्नु नौलो थिएन नि त त्यतिखेर त, मुद्दा लाग्दैन थियो अहिलेको जस्तो, होइन?
नौलो थिएन, तथापि
अनि अंश पनि दिनु पर्दैन थियो अहिलेको जस्तो, डिमान्ड पनि हुँदैन थियो होला।
थिएन, मुद्दा लाग्ने कुरो थिएन, अंश दिनु पनि पर्थेन कि। अनि अर्को कुरो के भन्ने चाहिँ अब बिहे भएको 15 वर्ष भइसक्दा पनि सन्तान भएन भनेर चाहिँ अत्तालिने बेला थियो। भर्खर 25 वर्षको भएको थिएँ, अहिले 30 वर्ष 32 वर्षको उमेरमा पहिलो बिहे गर्छन्।
हजुर हो।
अनि अब सन्तान भएन एउटा कुरो, अनि अर्को कुरो चाहिँ अब श्रीमतीले नै छोडेर गइसकेपछि उनको पनि अब आमा बालाई पाल्नुपर्ने भनेर चाहिँ अनि मैले अर्को बिहे गरेको हुँ,
पछि भेटघाट गर्नुभयो कि भएन उहाँसँग?
सरस्वती फुयालसँग बिहे गरेको हुँ।
उहाँले पनि गीत गाउनुहुन्छ क्यारे
अहिले गाउँछिन्, हामी सँगै गाउँछौँ अहिले चाहिँ।
है? तपाईँहरू दुवैजनाले सँगै गाउनुभएको गीत पनि मैले हेरेको छु युट्युबमा।
हो हो हजुर,
अब यसो गरौँ, एउटा हजुरको म्युजिक भिडियो राख्छु मैले, गीत राख्छु, अलिकति सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
हुन्छ हुन्छ हुन्छ,
आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक मच्छेश्वर सापकोटाज्यू हुनुहुन्छ। उहाँले नै गाउनुभएको म्युजिक भिडियो यतिखेर हामी राख्छौँ। भिडियोसँगै छोटो ब्रेकमा जानेछौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ केही छिनको व्यापारिक विश्रामसँगै। विश्राम अगाडि हामीले मच्छेश्वर सापकोटा र सरस्वती सापकोटाको आवाजमा म्युजिक भिडियो राखेका थियौँ। आजको बसाइमा हामीसँग मच्छेश्वर सापकोटाज्यू हुनुहुन्छ। यतिखेर जनता टेलिभिजन एचडीसँगै जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत हामीलाई हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आजको बसाइमा हामीसँग अतिथि हुनुहुन्छ है। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद शोभाजी।
हाम्रो साथीहरू दङ्ग पर्दै हुनुहुन्छ होला तपाईँको नाम सुनेर, मच्छेश्वर सापकोटा। मच्छेश्वर, स्वर भनेको त आवाज हो, स्वर हो होइन, मच्छे भनेको चाहिँ के हो?
मत्स्यको त अब साँच्चै भनौँ भने अर्थै छैन, मेरो अर्थको नाम परेन। मत्स्येश्वर हुनुपर्थ्यो, मत्स्य ईश्वर, मत्स्येश्वर।
हजुर, अनि पुजारीले राखिदिनु भएको होइन र?
अब
पुरोहितले राखिदिनु भएको नि?
पुरोहितले राख्नुभएको हो, अब उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर,
उहाँ
केही न केही अर्थ उहाँले थाहा पाएर नै त नाम राखिदिनु भएको थियो होला त नि।
अर्थ त अब मत्स्यको अर्थ त खासै छैन, कि मत्स्य नारायण हुनुपर्थ्यो, होइन भनेदेखि चाहिँ अब
मच्छे नारायण हुनु पर्यो। मच्छे भनेको माछा हो कि?
मत्स्य भनेको माछा हो, मत्स्य।
छे भनेको फेरि होइन
मत्स्येश्वर भयो भनेदेखि चाहिँ माछाको ईश्वर हुन्थ्यो, मत्स्येश्वर हुनुपर्ने हो।
है। तपाईँले रेडियो नेपालमा जानुहुँदाखेरि त्यही पनि त यो कुरा उठ्यो होला त नि, तपाईँको यो के नाम हो, कस्तो नाम हो, यसको अर्थ के हो भनेर
यो त यो नयाँ नाम भन्दा त त्यहाँ पनि हल्ली खल्ली भयो एकचोटि,
त्यतिखेर परिवर्तन गर्नु पर्थ्यो।
गरिएन। अब त्यो सबै कुरो यसैबाट चाहिँ चल्दै चल्दै गयो। अनि अहिले चाहिँ अलिकति अप्ठ्यारो परेको छ त्यो।
तपाईँको मच्छेश्वर स्पेलिङ पनि अलिकति अप्ठ्यारो छ होइन? स्पेलिङ हामीले सर्च गर्दाखेरि पनि तपाईँको गीतै आउँदैन क्या, गाह्रो छ।
हो हो हो, स्पेलिङमा गडबडी हुन्छ।
जस्तै तपाईँको इन्टरभ्यू धेरै नै छ, अब जनता टेलिभिजनमा पनि तपाईँको बायोग्राफी बनाइसक्नु भएको छ हाम्रो बिनाजीले, त्यही खोज्दाखेरि पनि गाह्रो छ तपाईँको नामबाट।
हजुर छ, हो
त्यो कारणले मैले सोधेँ कि यहाँलाई है, तपाईँको गीतहरू आउँदै आउँदैन, जति सर्च गर्दाखेरि पनि स्पेलिङ मिस्टेक भइदिन्छ, फेरि मच्छेश्वर भन्दाखेरि हिन्दी गीतहरू आइदिन्छ, भजनहरू आइदिन्छ होइन?
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अलिक गाह्रो रहेछ सर्च गर्नको लागि, अलिक सजिलो माध्यम बनाउनु पर्छ क्या।
स्पेलिङमा चाहिँ अलिकति गडबडी भयो भनेदेखि देखाउँदैन, अलि असिलो छ नामहरू।
हो हो हो। अब जीवनमा के बन्ने इच्छा छ त, कस्तो बन्ने इच्छा छ त भन्दा अरूले राम्रो, अरूले चाहिँ हेर्न लायकको मान्छे बन्ने सोच छ भविष्यमा भन्नुभयो। हेर्न लायक भनेको कस्तो हो?
अरूले हेर्न लायकको भनेको चाहिँ के भने आदर्श बन्नुपर्छ मान्छे, त्यो मान्छे जस्तो बन्न सकियोस् भन्नु अरूले भन्न सकुन्। त्यसमा चाहिँ आदर्श मान्छे बन्नको लागि चाहिँ
त्यो त तपाईँको मान्यता, तपाईँको विचार हो। काम पनि त त्यसरी गर्नु पर्यो नि त समाजमा।
त्यो त म त गर्दैछु, कोसिस गर्दैछु, मान्छे बन्ने कोसिस गर्दैछु। जन्मदैमा मात्रै मान्छे हुँदैन, मान्छे जन्मन्छ, बच्चा त अब अरू अरू पशु पक्षीहरूको पनि त जन्मन्छ। मान्छे भनेपछि अलिकति मान्छे जस्तै हुनुपर्छ।
मान्छे बन्नु भएको छैन अहिलेसम्म।
कोसिस गर्दैछु।
मान्छे बन्नलाई कस्तो हुनुपर्ने रहेछ?
रहर लाग्छ मान्छे भई बाँच्नलाई, ठाडो शिर गरेर हाँस्नलाई। ठाडो शिर गरेर हाँस्न सजिलो छैन, मान्छे भएर बाँच्न पनि सजिलो छैन। रूप हेर्दा छ उस्तै उस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै। यस्ता गीतहरू पनि मैले यताउति कार्यक्रमहरूमा गाउने गरेको छु। किनभने मान्छे सबै मान्छेहरू, यसको मतलब अन्यथा अहिले यो जनता टिभी हेरिरहनु हुने हाम्रा दर्शक महानुभावहरूले अन्यथा नलिनुहोला। मान्छे हुनको लागि त मान्छेकै व्यवहार गर्नुपर्छ नि।
अनि हामीले कहाँ पशु पक्षीको व्यवहार गरेछौँ त? मान्छेको व्यवहार यो होइन र?
होइन होइन, हामीले गरेका छौँ, धेरै जसोले गरेका छौँ, थोरै जसो छन् नि जसले चाहिँ नि अब मान्छे भनौँ भनेदेखि विवेक भएको होइन, पशु भनौँ भने पनि सिंह पुच्छर छैन, परेम दोधारमा।
छैन,
अन्न खान्छ मानिसकै लुगा पनि लाउँछ, धर्म कर्म गर्छु भन्दै मठ मन्दिर धाउँछ, परेम दोधारमा।
धाउँछ।
रूप हेर्दा हजुर छ उस्तै उस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै, तर मान्छेको व्यवहार गर्दैन।
तर त्यो व्यवहार मान्छेको जस्तो छैन, त्यो कारणले मान्छे होइन।
त्यस कारणले मान्छे हुन धेरै समय लाग्छ। म पनि मान्छे बन्ने कोसिस गर्दैछु। हामी सबैले मान्छे बन्ने कोसिस गर्नुपर्छ।
अब 80को आसपासमा हुनुहुन्छ होइन, अहिले पनि गीत गाइरहनु भएको छ, हिँडिराख्नु भएको छ, भर्खरै मात्रै पनि यहाँले गीति भास्कर उपाधि पाउनु भएको छ होइन।
हजुर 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 हजुर।
अब अझै केही बन्ने कोसिसमा हुनुहुन्छ, अझै म सङ्गीत सिक्दैछु भन्नुभएको छ। तपाईँबाट त धेरैजनाले धेरै कुरा सिक्नुपर्ने हो र सिकाउनु पनि पर्ने हो तपाईँले अबका दिनहरूमा।
मबाट सिक्ने भन्दा नि अब म सिक्न योग्य छु भने, म आदर्श मान्छे बनेको छु भने चाहिँ सिक्दा पनि फरक पर्दैन।
हजुर
यो हेराइमा भर पर्ने कुरो हो।
हजुर,
अरूले हेर्दाखेरि अब फलानु चाहिँ मान्छे जस्तै बनेको छ, त्यस्तै बन्न हामी पनि सकौँ भन्नुभएछ हाम्रो दर्शक श्रोताहरूले भनेदेखि चाहिँ ठिकै छ। म पनि बन्ने कोसिस त गर्दैछु। मान्छे बन्न त धेरै मिहिनेत रहेछ।
मैले 80को आसपास भने चित्त त दुखेन नि?
दुख्दैन दुख्दैन दुख्दैन।
दुखिँदैन नि?
यो
त्यहाँसम्म पुग्दाखेरि नि यस्तै हुने हो नि त नि। 72 वर्ष अहिले भए पनि के भयो त नि, होइन?
त हो त नि, त्यो त अब भ्याइन्छ कि भ्याइँदैन त्यो त ठेगान छैन शोभाजी।
हो त नि, भ्याइन्छ, आँट्नुपर्छ रे क्या। अघि भन्नुभयो नि तपाईँले, म मान्छे बन्ने प्रयासमा छु भन्नुभयो नि। तपाईँ मान्छे बन्दै जानु हुँदाखेरि 90 वर्ष, 100 वर्ष, 110 वर्ष, 200 वर्षसम्म नि बाँचिएला नि।
मान्छे बन्दै जाँदा त बाँच्न सकिन्छ।
त्यही त,
मान्छे बनिसकेपछि जाने चाहिँ मेरो इच्छा हो।
सोच विचार त्यही अनुसारको हुन्छ।
अरूले हेर्न लायकको मान्छे बन्न सकियोस् भनेको चाहिँ त्यसै अर्थमा हो।
हजुर,
मान्छे नबन्दैमा गइयो भने गइयो गइयो, होइन भनेदेखि रहियो भनेदेखि चाहिँ मान्छे बन्ने प्रयत्नमा चाहिँ।
अहिलेको यो तपाईँले पाउनुभएको गीति भास्कर उपाधि भनेको के हो?
गीति भास्कर भनेको उपाधि चाहिँ अब भास्करको अर्थ चाहिँ अब सूर्य पनि हुन्छ। गीति भास्करको अब त्यो हाम्रा आदरणीय मलाई चाहिँ जुन अभिनन्दन उपाधि दिने आदरणीय मित्रहरूले कुन अर्थमा शब्दयात्रा प्रकाशनको अगुवाईमा बौद्धिक समूहसहित अब यो नागरिक समाजबाट चाहिँ मैले अभिनन्दनसहित
कतिजनाले पाउनु भएको थियो गीति भास्कर अवार्ड? उमेरको गणना थियो कि थिएन?
मैले अहिलेभन्दा 2 वर्ष अघि गीति भास्करको उपाधि पाएको हुँ। मैले कुन अर्थमा गीति भास्करको उपाधि पाएँ होला जस्तो मलाई लाग्छ भने विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन व्यापक छ हाम्रो समाजमा, व्यापकै छ। यो अब अद्यापि छ। हामीले चाहिँ अब प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो भनेर चाहिँ हामीले जतिसुकै कुर्लिए पनि त्यो हुन सकेको छैन, समाजमा लागू भइसकेकै छैन भन्दा पनि केही पनि फरक पर्दैन।
जहाँ चाहिँ संविधान कोरिएका छन् त्यही मात्रै सीमित भएका छन्, लागू भएका छैनन्, लागू गराउन सकेको पनि छैन, होइन?
त्यसैले हो हो हो। अनि त्यसो भएको हुनाले चाहिँ अब यो विसङ्गति विकृति विरुद्धका आवाज चाहिँ हामीले बोल्न सक्नुपर्छ, बोल्न नसक्नेका आवाजहरू चाहिँ हामीले बोलिदिन सक्नुपर्छ भन्दै भन्दै गीत गाउँदै हिँडेको हुनाले नै अब पक्का पनि गीति भास्कर उपाधि पाएको हुँ मैले जस्तो मलाई लागेको छ।
ए अघि यहाँले भन्नुभयो बोल्दै बोल्दै हिँड्दाखेरि, अहिले त बोल्दै बोल्दै हिँड्नुहुन्छ। अघि भन्नुभयो नि मान्छे बन्ने कोसिसमै हुनुहुन्न भनेर, बोल्न त मजाले बोल्नुहुन्छ। जस्तै पहिला एउटा गीत आएको थियो नि हरिवंश दाईको, हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसँग पिठो पो साटी छिन्, होइन? बोल्नेको पिठो पनि बिक्छ रे, नबोल्नेको चामल पनि बिक्दैन भनेर त्यो गीतले अर्थ्याउन खोजेको।
हो हो।
अब अहिले यति धेरै बोलिदिनुहुन्छ कि केही पनि नबुझिकन कुनै सीमा नै छैन, कुनै कानुन पनि छैन, एकदमै अन्धो देशमा, अन्धोभक्त देशमा हामी छौँ जस्तो हामीलाई चाहिँ अनुभव हुन्छ।
टिकटक हेर्नुहुन्छ होला तपाईँले, युट्युब हेर्नुहुन्छ होला, धेरै जसो टेलिभिजन हेर्नुहुँदो रहेछ है।
अलिअलि हेर्छु। हो हो हो, हजुर हजुर,
खासमा हेर्नुपर्ने टेलिभिजन मात्रै हो, हो नि।
हो नि।
मान्छेले टेलिभिजन हेर्न कम गरे नि, खालि टिकटकतिर युट्युबतिर मात्रै झुन्ने नि।
सबैले चाहिँ अब त्यो अनेक किसिमका चाहिँ विसङ्गति विकृतिहरू नै बढी हेर्न रुचाउँछन् अहिलेका चाहिँ अब कलिला भाइ बहिनीहरू।
हजुर।
उनीहरूको चाहिँ अब त्यो दिमागले, उनीहरूको मानसिकताले के के चाहिँ क्याच गर्छ, के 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 समाउँछ।
अब तपाईँको नाति नातिनीको कुरा गरौँ न अहिले, यतिखेर नाति नातिनाले के भन्नुहुन्छ?
नाति नातिना पनि अब त्यही नै हो कुरो। म त नाति नातिनादेखि पनि दुःख मान्छु। मेरो छोरो पनि गीत गाउँछन्, निरञ्जन सापकोटा।
हजुर हजुर
नाति पनि गाउँछन्, तर तिनले चाहिँ त्यो अङ्ग्रेजी गीत गाउँछन् बढी, नेपाली गीत गाउनु भनेर भन्छु म।
हजुर। किन विदेशमै जन्मेको हो?
होइन, यहीँ हो नि त जन्मियो चाहिँ यो बोर्डिङ पढाइयो।
बोर्डिङ पढाउनु भयो, अङ्ग्रेजी मात्रै बोल्नुपर्छ भनेर घरमा प्रेसर दिनुभयो होला।
अनि अब त्यो त्यसैको प्रभाव हो कि के हो कुनै, अङ्ग्रेजी गीतमा चाहिँ बढी मन पराउँछन् एउटा नातिले। अनिखेरि अब यो के हुन्छ भने नि शोभाजी, यो असाध्यै यो हाम्रो समाजको चाहिँ कहिले त मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ त्यो बोल्न नसक्नेले किन बोल्ने, त्यो गरेर पुर्याउन नसक्ने किन बोल्ने।
हजुर। हो।
मान्छेले चाहिँ के हुनुपर्छ भने बोलाइ, लेखाइ, गराइको तादात्म्य मिलाउन सक्नेले मात्रै म मान्छे हुँ, म असल मान्छे हुँ भन्ने अधिकार छ।
हजुर हजुर।
त्यसभन्दा बाहेकको एउटा कुरो बोल्छ, अर्को काम गर्छ भने त्यसलाई चाहिँ म असल मान्छे हुँ भन्ने अधिकारै छैन।
छैन। अब तपाईँले सरकारी भत्ता पनि लिन थाल्नुभयो, वृद्ध भत्ता सुरु गर्नु पनि 2 वर्ष भयो।
भत्ता छैन।
छैन, किन नि
मेरो चाहिँ अब नाफा गर्ने सुत्को साउ पनि फुत्क्यो शोभाजी।
भन्नाले?
जागिर खाउँला, सरकारी जागिर खाउँला, 4 वर्ष भयो भने बढी जागिर खाउँला भन्दा 4 वर्ष उमेर घटाइयो, उमेर घटाइयो।
हजुर। लो भनेपछि अहिलेको उमेर 72 चाहिँ सही हो, तर नागरिकतामा त्यति छैन।
72 छैन नि।
ए, मैले त सोचेको वृद्ध भत्ता सुरु भयो, मैले सरकारको कुरा अलिकति जोडौँ भनेर सोधेको फेरि मैले यहाँ।
नागरिकतामा 11 सालको, 11 सालको 11 सालको गरियो नागरिकतामा 4 वर्ष घटाइयो, जागिर पनि खाइएन, यता भत्ता पनि पाइएन।
हजुर। है, त्यो बेला पनि त्यस्तो थियो है।
थियो नि जागिर त त्यो बेला त छ्यापछ्याप्ती पाइन्थ्यो।
अझ त्यो बेला त उमेर बढाएर चाहिँ नागरिकता बनाउने चलन थियो नि त, छिट्टै वृद्ध भत्ता पाइन्छ अरे भनेर।
त्यो बेला वृद्ध भत्ताको चलन थिएन नि त, थिएन।
थिएन, अहिले पछिको सरकारले मात्र ल्याएको हो।
हो, अहिले पछि चाहिँ मनमोहनको पालाबाट चाहिँ नि वृद्ध भत्ताको चलन सुरुवात भएको हो।
हजुर। ए, भनेपछि त सरकारी जागिर खानको लागि उमेर घटाउनु पर्ने थियो।
उमेर घटाइयो, अब अहिले चाहिँ भत्ता खानलाई अलि पछि परियो।
अलि पछि पऱ्यो। अब अहिले के गरेर दिनहरू बिताउनुहुन्छ त?
अहिले त अब मैले के भन्ने गरेको छु भने अब लेख्ने, गाउने, बजाउने नै हो।
हो, बजाउनुमा के मादल बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, तबला बजाउनुहुन्छ?
म मादल बजाउँछु अनि हार्मोनियम बजाउँछु, अनि अहिले सारङ्गी सिक्दैछु।
सारङ्गी सिक्दैन।
त्यसैले त म अब 60 वर्षदेखि चाहिँ अब सङ्गीत, लोकसङ्गीत सिक्दैछु भनेको।
सारङ्गीको धुन सम्झेर आफ्नो एउटा गीत गाइदिनुहोस् न।
साउको ऋणले परदेशी बनायो, परदेशी बनायो, सानो तिमीलाई सम्झी कटकै मन खायो, देउराली पाखैमा। सानो दिन रातै झझल्को आइरहन्छ, झलझली आँखैमा।
32 सालतिर त घन्किएर गाउनुहुन्थ्यो होला है, डाँडा पाखामा कन्दरामा आवाज गुन्जिने गरी गाउनुहुन्थ्यो होला है।
सारङ्गीमा अब अलिअलि
कसले भन्छ 72 वर्षको उमेरको मान्छेले यति मिठो गीत गाइरहनु भएको छ भनेर। हाम्रो गायक गायिकाहरू आउनुभयो भने पनि यति गीत गाउनु नि कन्जुसाइ गर्नुहुन्छ।
अब त्यो त अब आफ्नो भएको चाहिँ अब दर्शक श्रोताहरू सामु चाहिँ दिनुपर्छ नि।
हाम्रो हजुरको म्याडम सरस्वती सापकोटाज्यूले कति वर्षदेखि तपाईँले गाउन थाल्नु भएपछि गाउनु भयो कि त्योभन्दा अगाडिदेखि नै गाउनुहुन्थ्यो?
अब पहिले पहिले त अब बालबच्चा हुर्काउनु पर्यो, बढाउनु पढाउनु पर्यो, अनि अब घरमा चाहिँ एक दुईवटा भैँसी पाल्नु पर्यो, गाई पाल्नु पर्यो, खेतीपाती गर्नु पर्यो।
हजुर। अहिले पनि छ? अहिले त यता बनेपा झर्नु भएछ?
अहिले अब बनेपामा बसिया चाहिँ 20 वर्ष भयो अहिले। उता गाउँमा चाहिँ कान्छो छोरो बुहारीहरू बस्छन्, खेतीपाती गरिरहेकै छन्, गर्छन्।
हजुर। अहिले भैँसी पाल्नु भएको छ तपाईँले?
गाई पालेका छन् छोराहरूले।
घाँस काट्न जानुहुन्छ?
घाँस काट्न त मलाई अब आउँदैन भन्दा पनि हुन्छ। मैले पहिले पनि अब श्रीमतीले उनले मै गर्छु, अब तपाईँ चाहिँ यताउता नाम कमाउने काम गर्नुहोस् भनिन्।
किन नि? ए, कामै अराउनु भएन भनेपछि उहाँले धेरै माया गरेर राख्नु भएछ तपाईँलाई।
रेडियो नेपालतिर जानुपर्छ। त्यही भएको हुनाले चाहिँ अब यिनले मलाई यति माया गरेर अब श्रीमानले नाम कमाएपछि आफूलाई पनि राम्रो हुन्छ भनेर उनले चाहिँ मलाई नाम कमाउन पठाइसकेपछि
हजुर हजुर
उनले चाहिँ अब आफ्नै पनि नाम चल्यो भने त झनै खुसी होलिन् भनेर चाहिँ उनलाई खुसी पार्नको लागि मैले त्यस्तै 64-65 सालतिर हुनुपर्छ त्यसका बाउको छिट्टो एल्बममा
हजुर। अनि यो अलिकति गीतमा चाहिँ गाली गरेको, जस्तै अघि पनि मद्यपानको कुरो थियो, जुवातासको कुरो थियो, अलिकति समाजलाई सन्देश दिने अलिकति भावुक टाइपको गीतहरू पनि गाउनु पर्ने नि।
अनि सुरु गरेँ कि मैले। यो के पऱ्यो भने नि, अफगानिस्तानमा 64-65 सालतिर 2000 विदेशी कामदार जेल परे, त्यसमध्येमा नेपाली पनि 200 चाहिँ जेल परे भन्ने मिडियामा आयो।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ असह्य भयो, मैले खप्नै सकिनँ। त्यसका बाउको छित्तो पर्नलाई मेरा नेपाली दाजुभाइहरूलाई पनि जेल हालेको भनेर मैले अफगानिस्तानीहरूलाई सरापेको। अब त्यही शब्द चाहिँ राखियो थेगोमा पनि।
ए
अनि अहिले यो गीतलाई मैले सुधारेको छु नि, अहिले त्यसका बाउको छित्तो छैन छैन।
छैन, गाली त फेरि तपाईँले गीतबाट पनि दिनुहुँदो रहेछ, अनि फेरि मान्छे बन्ने भन्नुहुन्छ, गाली दिन पाइन्छ त मान्छे बन्नलाई पाइन्न नि।
नराम्रो काम गर्नेलाई गाली दिनु परेन, हाम्रा दाजुभाइलाई जेल हाल्नुहुन्थ्यो अनि गाली गरे हो नि त।
ए अब लगभग कार्यक्रमको अन्त्यतिर छौँ। मलाई त तपाईँसँग अहिले 2 बजेसम्म मात्रै होइन, भरे 5 बजेसम्म पनि गफ सुनिरहँ सोधिरहँ जस्तो लागिरहेछ क्या। तपाईँको गफ मलाई त्यति मन परिरहेछ, हाम्रो दर्शक श्रोतालाई पनि असाध्यै मन परिरहेको होला, किनभने निकै नै पृथक छ नि त उहाँको शब्दहरू होइन। अब कार्यक्रमको अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै सबभन्दा पहिले त शोभाजी, तपाईँप्रति पनि म हार्दिक आभारी छु।
हस्, धन्यवाद।
अनि त्यसै गरी अहिले जनता टेलिभिजन हेरिरहनुभएका हाम्रा आदरणीय दर्शक श्रोताहरूप्रति पनि म के भन्न चाहन्छु भने, विसङ्गति विकृति विरुद्धका गीतहरू बढी सुनिदिनु होला, उच्छृङ्खल शब्दहरूले भरिएका गीतहरू सुन्न अलिक कमै गरिदिनु होला। र मलाई यहाँसम्म चाहिँ बोलाउनु भयो, आफूलाई मनमा लागेका कुराहरू चाहिँ व्यक्त गर्ने अवसर पाइयो, त्यसको लागि म शोभाजीप्रति अनि साथै जनता टेलिभिजन परिवारप्रति हार्दिक आभारी छु, हार्दिक आभार व्यक्त गर्छु।
अब जाँदा जाँदै एउटा क्वेसन सोध्छु ल, छोटो बोलिदिनुहोस् है।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
आजकलको गीत, अहिले आएका लोक सङ्गीतमा भित्रिनुभएका गायक गायिका, सृजना गर्ने सर्जकहरूको सृजना कस्तो लाग्छ?
अब श्रोता त थरी थरीका हुन्छन्, थरी थरीका श्रोता हुन्छन्, गीत हिट पनि हुन्छ अनि गायक गायिकाहरू चर्चित पनि बन्नुहुन्छ। चर्चित मात्रै नबनौँ, केही सन्देशमूलक गीतहरू पनि सिर्जना गर्ने गरौँ। अनि मनोरञ्जन मात्रै लिएर बस्ने खालका हाम्रो नेपाली समाज छैन, सबैले मनोरञ्जन मात्रै लिएर बस्न भ्याउनुहुन्न, अलिअलि सन्देशमूलक गीतहरू पनि आउनुपर्छ, त्यस्ता गीतहरू पनि आउन्। हाम्रा चाहिँ अब अहिलेका भाइ बहिनीहरू भन्छु म, भाइ बहिनीहरूको चाहिँ प्रतिभा धेरै राम्रो हुँदै आएको छ। तपाईँको प्रतिभा नै बयान गरी साध्यै छैन शोभाजी, राम्रो छ, खुसी लाग्छ,
धन्यवाद, तपाईँले मूल्याङ्कन गर्नुभएको रहेछ, खुसी लाग्यो।
खुसी लाग्छ हो कि। अनि अब उच्छृङ्खल शब्दहरू चाहिँ बढी बढी उच्छृङ्खल शब्दहरूलाई चाहिँ कटौती गर्दै जानुहोला सबै भाइ बहिनीहरूले, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। कति राम्रो कुरो गर्नुभयो आज, एउटै कुरो मनमा गडियो, मुटुमा गएर गडियो भनौँ न, मान्छे बन्ने प्रयास गर्नुपर्छ हामीले है।
यो प्रयास त सबैले गर्नुपर्छ। यसको अर्थ चाहिँ अब तिमी आफू मात्रै मान्छे, अरू चाहिँ मान्छे होइन भन्ने अर्थ नलागोस्।
हजुर, यसको बारेमा बखान पनि गरिसक्नु भएको छ, प्रस्ट्याइ पनि सक्नु भएको छ, मान्छे बन्न के गर्नुपर्छ भनेर होइन।
सबै दर्शक श्रोताहरूप्रति चाहिँ म त्यही भन्न चाहन्छु।
हस्, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर,
80-90 वर्षपछि पनि तपाईँको गीत यसरी नै सुन्न पाऊँ, बाँचिरह्यो भने यसरी नै अन्तर्वार्ता लिन पाऊँ। धेरै धेरै धन्यवाद यहाँलाई।
हस् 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 हस्, हार्दिक आभारी छु शोभाजी, नमस्कार, धन्यवाद।
हस् हस्, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लोकगायक मच्छेश्वर सापकोटाज्यू हुनुहुन्थ्यो। उहाँको धेरै गीतहरू छन्। आज कुराकानीको अन्तरालमा सबै गीत राख्न हामी असम्भव भयो। अर्को दिन फेरि हामी गीत सङ्गीतलाई प्राथमिकता दिनेछौँ। हामीलाई Janata television HD, Janata television HD, Janata Facebook, त्यसै गरी 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, हेरिराख्नुभएका दर्शक साथी, धेरै धेरै धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई धन्यवाद, नमस्कार।